ओके, नमस्ते अनि स्वागत छ ब्राइटन नलेजको तर्फबाट म डियर। साथीहरू, आज पनि विश्वको इतिहाससँग सम्बन्धित वस्तुगत प्रश्न र प्रश्नका जवाफहरू लिएर उपस्थित भएका छौँ। आउन सुरु गरौँ विश्वको ईतिहास सम्बन्धी वस्तुगत प्रश्न उत्तरको आजको यो एपिसोड। पहिलो प्रश्न, फ्रान्सको राज्य धर्म कुन थियो? फ्रान्सको राज्य धर्म कुन थियो? सही जवाफ हो क्याथोलिक। साथीहरू, फ्रान्सको राज्य धर्म चाहिँ क्याथोलिक थियो। मानवाधिकारको पहिलो लिखित दस्तावेज मानिने म्याग्ना कार्टालाई संशोधन गरी कसले पूर्णता दिएका हुन्? मानव अधिकारको पहिलो लिखित दस्तावेज मानिने म्याग्ना कार्टा चाहिँ हेनरी तृतीयले चाहिँ संशोधन गरेर पूर्णता दिएका हुन्। अर्को प्रश्न, म्याग्ना कार्टामा हस्ताक्षर गर्ने राजा को थिए? सही जवाफ हो राजा जोन, किङ जोनले चाहिँ म्याग्ना कार्टामा हस्ताक्षर गरेका थिए। औद्योगिक क्रान्ति पश्चात समाजमा कुन वर्गको स्थापना हुन पुग्यो? औद्योगिक क्रान्ति पश्चात समाजमा कुन वर्गको स्थापना हुन पुग्यो? सही जवाफ हो पूँजीपति वर्ग र मजदुर वर्गको स्थापना हुन पुग्यो औद्योगिक क्रान्ति पश्चात। त्यसै गरी बाफबाट चल्ने मेसिनको आविष्कार कसले गरेका हुन्? बाफबाट चल्ने मेसिनको आविष्कार कसले गरेका हुन्? सही जवाफ हो जेम्स वाट। जेम्स वाटले गरेका हुन्। बाफको शक्तिद्वारा रेलको इन्जिन चलाउने कार्य कसले गरेका हुन्? बाफको शक्तिद्वारा रेलको इन्जिन चलाउने कार्य चाहिँ जर्ज स्टेफेन्सनले गरेका हुन्। जर्ज स्टेफेन्सन यसको सही जवाफ हो। फ्रान्सको राज्य क्रान्ति कहिले भएको थियो? फ्रान्सको राज्य क्रान्ति कहिले भएको थियो? सन् 1789मा। सन् 1789 यसको सही जवाफ हो। त्यस्तै फ्रान्सको राज्य क्रान्ति हुँदा त्यहाँका राजा को थिए? फ्रान्सको राज्य क्रान्ति हुँदा त्यहाँका राजा चाहिँ लुई सोह्रौँ थिए। साथीहरू, लुई सोह्रौँ उसको सही जवाफ हो। प्राचीनकालीन सभ्यताहरूको विकास कहाँ भएको पाइन्छ? प्राचीनकालीन सभ्यताहरूको विकास चाहिँ नदी किनारामा भएको पाइन्छ। नदी किनारा सही जवाफ हो। प्राग ऐतिहासिक युगलाई अर्को के नामले चिनिन्छ? प्राग ऐतिहासिक युगलाई चाहिँ हिमयुगले चिनिन्छ, राइट? हिमयुग जसको सही जवाफ हो। मेसोपोटामियाको सभ्यतामा पुरोहित र मन्दिरलाई के का रूपमा लिइन्थ्यो? मेसोपोटामियाको सभ्यतामा पुरोहित र मन्दिरलाई के का रूपमा लिइन्थ्यो? सही जवाफ हो ज्ञानको केन्द्र। ओके then अर्को प्रश्न, कुन सभ्यतामा सर्वप्रथम तामा पत्ता लगाइएको हो? भनेको तामा चाहिँ कुन सभ्यतामा पत्ता लगाइएको भनेर भन्दा सिन्धु घाटी सभ्यतामा। सिन्धु घाटी यसको सही जवाफ हो। ग्रिसको प्राचीन सभ्यतालाई अर्को के नामले चिनिन्छ? ग्रिसको प्राचीन सभ्यतालाई अर्को के नामले चिनिन्छ? सही जवाफ हो युनानी सभ्यता। युनानी सभ्यता। रोमको सभ्यता कुन नदीको किनारामा विकसित भएको हो? रोमको सभ्यता चाहिँ टाइबर नदीको किनारामा विकसित भएको हो। टाइबर यसको सही जवाफ हो। त्यस्तै गरेर प्रश्न अर्को यहाँनिर, प्रत्येक व्यक्तिलाई कानुन अनुसार नै दण्ड दिइनेछ भन्ने कुरा महाधिकार पत्रको कुन धारामा व्यवस्था गरिएको छ? प्रत्येक व्यक्तिलाई कानुन अनुसार नै दण्ड दिइनेछ भन्ने कुरा महाधिकारको कुन धारामा व्यवस्था गरिएको छ भन्दा धारा 54। फ्रान्समा क्याथोलिक सम्प्रदायका इसाई धर्मका धर्मगुरु र पुरोहितलाई के भनिन्थ्यो? फ्रान्समा क्याथोलिक सम्प्रदायका इसाई धर्मका धर्मगुरु र पुरोहितलाई चाहिँ पादरी भनेर भनिन्थ्यो। पादरी यसको सही जवाफ हो। ओके then, सर्वसाधारण वर्गका सदस्य रहने स्टेट जनरलको तेस्रो हाउसमा कति सदस्य रहने व्यवस्था थियो? सर्वसाधारण वर्गको सदस्य रहने स्टेट जनरलको तेस्रो हाउसमा कतिजना सदस्य रहने व्यवस्था थियो? सही जवाफ हो 621 जना। 621 को सही जवाफ हो। अमेरिकी स्वतन्त्रता सङ्ग्राम कहिले सुरु भएको थियो? अमेरिकी स्वतन्त्रता सङ्ग्राम चाहिँ कहिले सुरु भएको थियो? सही जवाफ हो सन् 1775। सन् 1775 जसको सही जवाफ हो। ओके then अर्को प्रश्न, पुनर्जागरण कालको उत्कृष्ट वस्तुका कलाको नमुना कुन हो? पुनर्जागरण कालको उत्कृष्ट वस्तु कलाको नमुना चाहिँ रोम स्थित सेन्ट पिटरको गिर्जाघर हो साथीहरू। रोम स्थित सेन्ट पिटरको गिर्जाघर यसको सही जवाफ हो। ओके then, त्यसै गरी भारत आउने सामुद्रिक मार्ग पत्ता लगाउने व्यक्ति को हुन्? भारत आउनका निमित्त सामुद्रिक मार्ग पत्ता लगाउने व्यक्ति भास्को डिगामा हुन् साथीहरू। भास्को डिगामा यसको सही जवाफ हो। आधुनिक कालको सुरुवात कहिले भएको मानिन्छ? आधुनिक कालको सुरुवात कहिले भएको मानिन्छ? सही जवाफ हो 16औं शताब्दी। 16औं शताब्दी यसको सही जवाफ हो। गौरवमय क्रान्तिलाई अर्को के नामले चिनिन्छ? गौरवमय क्रान्तिलाई रक्तहीन क्रान्ति भनेर चिनिन्छ। रक्तहीन क्रान्ति। आम विनाशकारी हात हतियार राखेको आरोप लगाउँदै अमेरिकाले इराकमाथि आक्रमण कहिले गर्यो? आम विनाशकारी हात हतियार राखेको आरोप लगाउँदै अमेरिकाले इराकमाथि आक्रमण चाहिँ सन् 2003 मार्च 20 मा गरेको थियो। सन् 2003 मार्च 20 तारिक। सही जवाफ हो सन् 2003 मार्च 20 तारिक। रुसी राज्य क्रान्तिको परिणामस्वरूप विश्वमा कुन वादको सूत्रपात भयो?
रुसी राज्य क्रान्तिको परिणामस्वरूप विश्वमा साम्यवादको सूत्रपात भएको साथीहरू, साम्यवादको सही जवाब हो। अस्ट्रियाका युवराज आर्क ड्युक फ्रान्सिसको 28 जुन 1914मा एक अज्ञात व्यक्तिको गोलीबाट मृत्यु भएको विषयलाई लिई अस्ट्रियाले कुन देशमाथि आक्रमण गरेको थियो? सही जवाब हो सर्बिया। अस्ट्रियाका युवराज माथि चाहिँ 28 जुन 1914मा अज्ञात व्यक्तिको गोलीबाट मृत्यु भएको विषयलाई अस्ट्रियाले चाहिँ सर्बियालाई आरोप लगाएको थियो। दोस्रो विश्वयुद्धको परिणामस्वरूप संयुक्त राष्ट्रसङ्घ स्थापना कहिले भयो? संयुक्त राष्ट्रसङ्घ स्थापना 24 अक्टोबर 1945मा भएको हो। कुरा बुझ्नुहोला, संयुक्त राष्ट्रसङ्घ स्थापना चाहिँ दोस्रो विश्वयुद्धको परिणामस्वरूप भएको थियो। द्वितीय विश्वयुद्धमा कति सर्वसाधारण जनताले ज्यान गुमाएका थिए? द्वितीय विश्वयुद्धमा कति सर्वसाधारण जनताले ज्यान गुमाएका थिए? सही जवाफ हो करिब 1 करोड। द्वितीय विश्वयुद्धमा करिब 1 करोड जनताले ज्यान गुमाएका थिए साथीहरू। भारत कहिले स्वतन्त्र राष्ट्र घोषित भएको हो? भारत कहिले स्वतन्त्र राष्ट्र घोषित भएको हो? सही जवाफ हो 15 अगस्त 1947। 1947को सही जवाफ हो। महात्मा गान्धीको हत्या कहिले भएको थियो? महात्मा गान्धीको हत्या चाहिँ 30 जनवरी 1948मा भएको थियो। 30 जनवरी 1948को सही जवाफ हो। उत्तर कोरियाले पहिलो पटक परमाणु बम परीक्षण कहिले गरेको हो? उत्तर कोरियाले पहिलो पटक परमाणु बम परीक्षण चाहिँ सन् 2006 अक्टोबर 9 तारिकमा गरेको हो। सन् 2006 अक्टोबर 9 उसको सही जवाफ हो। ओके साथीहरू, आजको एपिसोड तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि तपाईँको लागि फ्रुटफुल रहनेछ भन्ने विश्वास गरेका छौँ। हामीसँगै रहनका निमित्त हामीलाई सब्सक्राइब गरेर बेल आइकन थिचेर अल नोटिफिकेसन क्लिक गर्न सक्नुहुनेछ। ओके, कहाँबाट हामीलाई हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला भन्दै आजलाई छोड्छौँ। नमस्ते। कुन सभ्यतामा सर्वप्रथम तामा पत्ता लगाइएको हो? भनेको तामा चाहिँ कुन सभ्यतामा पत्ता लगाइएको भनेर भन्दा सिन्धु घाटी सभ्यतामा। सिन्धु घाटी यसको सही जवाफ हो। ग्रिसको प्राचीन सभ्यतालाई अर्को के नामले चिनिन्छ? ग्रिसको प्राचीन सभ्यतालाई अर्को के नामले चिनिन्छ? सही जवाफ हो युनानी सभ्यता। युनानी सभ्यता। रोमको सभ्यता कुन नदीको किनारामा विकसित भएको हो? रोमको सभ्यता चाहिँ टाइबर नदीको किनारामा विकसित भएको हो। टाइबर यसको सही जवाफ हो। त्यस्तै गरेर प्रश्न अर्को यहाँनिर, प्रत्येक व्यक्तिलाई कानुन अनुसार नै दण्ड दिइनेछ भन्ने कुरा महाधिकार पत्रको कुन धारामा व्यवस्था गरिएको छ? प्रत्येक व्यक्तिलाई कानुन अनुसार नै दण्ड दिइनेछ भन्ने कुरा महाधिकारको कुन धारामा व्यवस्था गरिएको छ भन्दा धारा 54। फ्रान्समा क्याथोलिक सम्प्रदायका इसाई धर्मका धर्मगुरु र पुरोहितलाई के भनिन्थ्यो? फ्रान्समा क्याथोलिक सम्प्रदायका इसाई धर्मका धर्मगुरु र पुरोहितलाई चाहिँ पादरी भनेर भनिन्थ्यो। पादरी यसको सही जवाफ हो। ओके then, सर्वसाधारण वर्गका सदस्य रहने स्टेट जनरलको तेस्रो हाउसमा कति सदस्य रहने व्यवस्था थियो? सर्वसाधारण वर्गको सदस्य रहने स्टेट जनरलको तेस्रो हाउसमा कतिजना सदस्य रहने व्यवस्था थियो? सही जवाफ हो 621 जना।